गाइस, अब हामी फ्राई गर्छौँ मासु। Oh my god.
Hello everyone, सबैलाई मेरो नमस्कार। आज चाहिँ हामी चाहिँ हाम्रो साथीको रुममा आएको छौँ। हाम्रो प्रिय साथी मिस्टर आशिष शाह। हाई गर्छु दोस्त।
हाई।
आजको चाहिँ शनिबारको दिन एकदमै बोर लागिरहेको थियो। अनि त्यसपछि हामीले प्लान गरायौँ कि होइन, म अनि एउटा साथी छ गोविन्द, एकछिनपछि आउँछ। हामी तिनजना मिलेर चाहिँ के गरौँ भनेपछि आज शनिबारको दिन चाहिँ एउटा केही नयाँ मिठो नयाँ डिसेस ट्राई गरौँ भन्यौँ होइन। अनि त्यो प्लानमा चाहिँ अब हाम्रो आशिष, यिनको चाहिँ हाम्रो इन्स्टाग्राममा फुडको ब्लग छ, विभिन्न तरिकाको डिसहरू यिनले चाहिँ बनाएर राखेको हुन्छौँ। त्यस कारणले यो शनिबार चाहिँ हामी चाहिँ के सोच्यौँ भनेपछि यिनलाई चाहिँ दुःख दियौँ। हाम्रो प्लान बन्यो कि आज के बनाएर खाने, बिरयानी बनाएर खाने। सो यिनी चाहिँ बिरयानी बनाउन लागिराखेको छन्। म तपाईँलाई यस भिडियोमा चाहिँ how to make biryani step by step upload गर्छु है त। यो एउटा मेमोरी पनि हुन्छ र अर्को कुराहरू थाहा पनि हुन्छ है त। सो भिडियो चाहिँ ध्यानपूर्वक हेर्नु होला र कुनै कुनै स्टेप नछुटाइकन हेर्नु होला है त। ल सुरु गरौँ अब हामी how to make biryani at home easily by Ashish Shah. Ice बनेछ क्या दही? ल भन, स्टेप गर्नु।
सबभन्दा पहिला त हामीले दही हाल्नु पऱ्यो होइन, म्यारिनेसनको लागि।
सुरुमा चाहिँ मासु भयो, मासुमा चाहिँ तिमीले दही हाल्यौ है।
अब मसला हाल्छु, धनियाँ। अब हामी जिन्जर गार्लिक चिल्लीको पेस्ट हाल्छौँ फर म्यारिनेसन, लेमन जुस। अब हामी मसलाहरू हाल्ने। सबभन्दा पहिला त कश्मीरी लाल मिर्च,
कश्मीरी मिर्च
कलरको लागि है यो चाहिँ, गरम मसला
कलरको लागि ओके, गरम मसला
थोरै थोरै हाल्ने अहिले,
ओके,
रेड चिली पाउडर, जिरा धनियाँ, थोरै हल्दी,
बेसार,
नुन,
नमक
थोरै कस्तुरी लाल मिर्च, कस्तुरी। र अब मिक्स गर्ने।
ओके।
मिक्स गरेर हामी 1 घन्टाको लागि छोडिदिन्छौँ। यसलाई हामी अब छोपेर राख्छौँ 1 घन्टा।
एक घन्टा छोपेर राख्ने। सिटियर
अब हामी चामल बनाउने, यसको लागि बिरयानी राइस लिएछौँ 1 किलो। 1 किलो मासुमा 1 किलो राइस। यसलाई 3 चोटि धुने, 3-4 चोटि मजाले। हामी आधी घन्टाको लागि छोडिदिने।
आधी घन्टाको लागि चामललाई पनि छोडिदिने। हामीसँग यहाँ चाहिँ हाम्रो चिकन आइटम बसेको छ। त्यस्तै गरी यो चाहिँ हामीले 1 आवरसम्म राख्ने। त्यसै गरी हाम्रो चाहिँ चामल पनि आधी घन्टासम्म चाहिँ राख्ने है त। अब चाहिँ हामी मसला रेडी बनाउँदैछौँ। मैले यस्तो मान्छे देखेँ जसले चाहिँ प्याज काट्दा चाहिँ आँखाबाट आँसु निकालेको छैन। बडा राम्रो रहेछ यार तिमी यार। हाम्रो त एउटा प्याज काट्यौँ भने नि आँखाबाट आँसु आउँछ।
Experience man.
Experience man, good.
यो प्याजलाई हामीले के गर्ने आशिष, फ्राई गर्ने हो,
टेस्ट राम्रो आउँछ यसको फ्राई गरेको बिरयानीको, फ्राई गरेको ओनियनको।
Fry crispy onion. यो हाम्रो चाहिँ विभिन्न मसलाहरू हो, गरम मसला।
गरम मसला,
अब चाहिँ हामीले के गर्दैछौँ आशिष,
मसला पिन्ने, टमाटर पिन्ने।
टमाटर भरि प्याजको कम्पेयरमा कम चाहिँदो रहेछ होइन र? टमाटर मात्र अब मिक्सीमा गइ टमाटरको पेस्ट बन्यो। क्रिस्पी प्याज is ready.
छुट्याइदिनु पर्यो। गाइस, अब हामी फ्राई गर्छ मासु।
चाहिँ मासुको फ्राई गरेर चाहिँ सकिसक्यो। अब चाहिँ हामी बिरयानी राइस बनाउन गइराखेका छौँ। यो चाहिँ हामी चाहिँ चाहिने मरमसला मसलाहरू चाहिँ अब रेडी गराउँदैछौँ है। तेजपत्ता, यो चाहिँ के गर्न लाग्यो रे आशिष?
चिकनमा हाल्ने
मसला होइन, के हो यो?
जिरा, धनियाँ, रातो खुर्सानी, कश्मीरी लाल मिर्च, कस्तुरी मेथी, मसला,
फेरि यो हाम्रो पुदिना, यता हाम्रो बिरयानी राइसको लागि तयार भइरहेको छ। अब यता चाहिँ हामीले मासु पकाउँछौँ।
यसमा हामी जिरा हाल्यौँ, यो पटपटाउँछ है, तेजपात,
यत्रो यतिका सामान बनाउँदाखेरि यो आइन होइन, हेर्नु त लास्टमा खानेवाला आएको छ। यस्तो मान्छेलाई तपाईँले के भन्न चाहनुहुन्छ भन्नु त? लाज शरम छैन?
इनानामास।
यसको दुई पिस कम पाउँछ यसले।
कोट में इसका एप्रोन होगा के भन्न टोमेटो प्युरी, टमाटरमा तेल छुट्न थाल्यो। अब यसमा अघि बनाएको मसला हालिदिने।
डबल ग्यासमा काम चल्दैछ हाम्रो। यतातिर मसला बन्दैछ, यतातिर बिरयानी राइसको लागि वाटर रेडी हुँदैछ।
तेल छुट्यो, अब प्याज हालिदिने।
अघि हामीले क्रिप्सी बनाएको प्याज है आशिष।
मजाले प्याजलाई पकाउने। अब प्याज पाकिसक्यो, अब चिकन हाल्ने। ल गाइस, अब हामी चामल हाल्छौँ।
सबै चिजमा पानी हाल्ने यसको कन्ट्रिब्युसन हो।
भयो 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 भयो। हेरौँ गाइस, चामल पाक्न लाहा है। घरमा यसरी नै बनाउनु। गाइस थोरै ग्रेभी निकाल्नु लेयरिङको लागि। अब यसलाई हामी यसमा ट्रान्सफर गर्छौँ।
अब हामी चुम्चा जस्तो
पुदिना, धनियाँ अनि बेरिस्ता, त्यसपछि थोरै ग्रेभी, धनियाँ, पुदिना, ग्रेभी, लास्ट लेयर धनियाँ, पुदिना।
For making air tight.
भयो बल्ल दम बिरयानी।
रायता बनाउन लाग्छौँ।
रायता।
रायताको लागि सबभन्दा पहिले दही चाहियो।
त्यो दोस्त यो रायता फेल गया भन्छन् नि,
थाहा छैन यार।
अनि रायता फेल गया।
Oh my god. Oh my god, guys, पानी आयो मुखमा।